जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार। नेपालगञ्जबाट प्रसारण भइरहेको जी नेपाल HD टेलिभिजनबाट प्रसारण हुने हामी जी सोमा उपस्थित भएका छौँ र आज उपस्थित हुनुको वास्तविक तात्पर्य के भनेदेखि हामी हिन्दू धर्मावलम्बी मध्ये तराई र मधेसमा बसोबास गर्ने, खास गरिकन मधेसी समुदायमा अति नै प्रचलित तर अहिले आएर देशभरि नै अर्थात् अधिराज्यभरि नै प्रचलित हामी छठ मैयाको पूजा स्थल बागेश्वरी मन्दिरमा उपस्थित भएका छौँ र यो छठ पर्व छठ मैयाको पूजापाठ गर्ने स्थान हो र यो स्थानमा आएर छठ पर्व मनाउने श्रद्धालु भक्तजनहरू पूजापाठ गर्दछन्। वास्तवमा 3 दिनसम्म मनाइने यो छठ पर्वको आज अन्तिम दिन पनि हो र आज अन्तिम पूजा गरेर यसलाई विदाई गरिन्छ। वास्तवमा नुहाएर धोएर अनि त्यसपछि छठ मैयालाई उदाउँदो सूर्यको अर्घ दिने र पूजापाठलाई स्टार्ट गर्ने अथवा शुभारम्भ गर्ने प्रचलन रहेको छ। हामीले यहाँ देखिरहेका छौँ थुप्रै भक्तजनहरूको यहाँ घुइँचो छ। वास्तवमा आस्थाप्रति यस्तो घुइँचो लाग्नु अस्वाभाविक होइन, यसलाई स्वाभाविक मान्नुपर्छ, किनभनेदेखि हामी धर्म सम्बन्धी आस्थावान छौँ। हुन त आफ्ना सबैका धर्म संस्कार संस्कृतिहरू छन्। यो धर्म संस्कार संस्कृतिको अलि बेग्लै रहस्य, बेग्लै महत्त्व रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी देखिरहेका छौँ यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा बाजागाजा बजिरहेको छ, भक्तजनहरूको भक्तालुहरूको ठुलो यहाँ चाहिँ उपस्थिति रहेको छ। उहाँहरूले भजनहरू गाइराख्नु भएको छ, नृत्यहरू प्रस्तुत गरिराख्नु भएको छ र हामीले देखिरहेका छौँ यो पार्कमा यहाँ चाहिँ पूजा सके पश्चात प्रसाद वितरणको लागि विश्व हिन्दू महासङ्घले पनि यहाँ आफ्नो कार्य शुभारम्भ गरेको छ। त्यहाँ प्रसाद दिनको लागि सबै कुराहरू तयारी गरेर राखिएको छ। हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। अहिले भने हामी यहाँहरूका बिचमा यो पूजा स्थल जहाँ छठ पर्वको पूजा भइरहेको छ त्यो पूजा स्थल हामी देखाउने प्रयास गर्नेछौँ र यहाँहरू समक्ष जी नेपाल एचडी टेलिभिजनको जीसोबाट यो कार्यक्रम प्रसारण भइरहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामी नेपालगञ्जमा बसिरहेका छौँ। यो नेपालगञ्जको एउटा ठुलो ऐतिहासिक यो तीर्थस्थल हो जहाँ चाहिँ शिव भगवानको मूर्ति स्थापना छ र यो वर्षौँदेखि यो पौराणिक कालदेखि नै यो बागेश्वरी मन्दिरको ठुलो महत्त्व रहेको छ र यही बागेश्वरी मन्दिरको परिसरलाई नै छठ पर्वको पूजा स्थलको रूपमा यहाँ परिणत गरिएको छ। हामीले देखिरहेका छौँ यतापट्टि मेरो ठिक्कै ब्याकग्राउन्डमा अर्थात् नेपथ्यमा बाजागाजासहित भक्तजनहरूको ठुलो पूजापाठको आवाज आइरहेको छ। भक्तजनहरूलाई हामीले देखिरहेका छौँ। सबैले चाहिँ करिब करिब पूजा अब सिद्ध्याउने बेला पनि भइसकेको कुरा निवेदन गर्दछु र मैले देखिरहेको छु यहाँ भक्तजनहरूले चाहिँ पूजाआजा सिद्ध्याएर सिन्दुरको टिका लगाएको, लामो लामो टिका लगाएको हामीले देखेका छौँ र यो धर्म संस्कार संस्कृतिप्रति हामी नेपालीहरू कति आस्थावान छौँ भन्ने कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र हामीले देखाइ पनि रहेका छौँ। र मेरो बगलमै यो पूजा स्थल कहाँ छ त्यो पूजा स्थलको बारेमा हामीले जानकारी गराइसकेका छौँ र यही पूजा स्थल परिसर भएको स्थललाई प्रतिनिधित्व गर्ने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष सुनिल हमालज्यू हाम्रो बिचमा हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सर्वप्रथम त माता बागेश्वरी र छठी माईको यो पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपालगञ्जमा यो आरम्भ यो विगत 4 सालदेखि यो विभिन्न क्षेत्रबाट आउनुभएका र यो मातालाई मान्ने, विशेष गरेर यो मातालाई मान्ने समुदायहरूको बिचमा एउटा छलफल भएर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 को यो पवित्र स्थान माता बागेश्वरीको स्थानमा हामीले व्यवस्था गरेका छौँ। विगत 4 सालदेखि यो वर्ष पनि हुने नहुने भन्ने अन्यलता थियो, तर पनि हाम्रा समितिका साथीहरू उत्साहित भएर यो माताको लागि निरन्तर गर्नुपर्छ भन्ने उत्साहका साथ ठाकुर साहब, हाम्रो जितेन्द्र सिंह ठाकुर साहब लगायतका एउटा टोली आएर हामीसँग समन्वय गर्नुभयो र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 ले यसलाई रेस्पोन्सिबिलिटी लिएर यसलाई गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले पुलिस प्रशासनदेखि सबैको सहयोग पाएका छौँ। भक्तालुहरू हेरिराख्नु भएको छ। हिजोको दिनमा अलिकति सर्गलाई उदय गर्नुहुँदा अस्ताउने बेलामा अलिकति कम मास थियो, तर आज सूर्य उदय हुने अवस्थामा धेरै मास आएको छ। यसले हामी उत्साहित भएका छौँ कि यो छठी माईको यो पर्वलाई विशेष गरेर यो महिलाहरूले आफ्नो श्रीमानहरूको दीर्घायुको लागि कामना गर्ने यो पर्व भएकोले विशेष गरेर महिला दिदीबहिनीहरूलाई म विशेष गरेर यो दिनमा र सम्पूर्ण यहाँ भक्तजनहरूलाई यो माता बागेश्वरीको प्राङ्गणमा आउने वर्ष आउने वर्ष यसलाई अत्यन्त भव्यताका साथ मैले सुनेको छु, कतिपय ठाउँमा यो व्यक्तिगत रूपमा पनि मनाइरहेको मैले सुनेको छु। त्यसलाई संस्थागत रूपमा यो बागेश्वरी माताको पवित्र स्थानमा यसलाई मनाउनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण भक्तजनलाई यो छठी माईको पर्वमा आउनुभएकोमा सर्वप्रथम बधाई र शुभकामना दिन चाहन्छु र प्रसाद ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र आयोजक समितिलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो व्यवस्थापनमा धेरै नै उहाँहरूले चाहिँ एकदमै बुद्धि पुर्याउनु भएको छ र आउने दिनहरूमा पनि यस्ता व्यवस्थापनहरूमा नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग साथ रह्यो भने अझै राम्रो यसको विकास हुनेछ भन्ने विश्वासका साथ सबैको जय होस्, जय होस्।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष सुनिल कुमार हमालज्यू। वास्तवमा महिला दिदीबहिनीहरूले खास गरिकन श्रीमानको दीर्घायुको लागि व्रत राख्ने, पूजापाठ गर्ने र उदाउँदो सूर्यलाई अर्घ दिएर यसलाई शुभारम्भ गर्ने र अस्ताउँदो सूर्यलाई पनि यस अर्घ दिएर यसको समापन गर्ने कुरा यहाँहरू समक्ष सुनिलज्यूले पनि यहाँहरूलाई जानकारी गराउनु भएको छ र कार्यक्रम मार्फत यहाँहरूलाई म त्यो पनि जानकारी गराउँछु। र यहाँ उपस्थित हुनुभएका आदरणीय भक्तजनहरूमध्ये अधिकांश महिला दिदीबहिनीहरू नै पूजापाठ गरेर टिकाको जुन सिन्दुरको टिका लगाएर सजिनु भएको देखिएको छ। यसले एउटा ठुलो अर्कै किसिमको रौनकता थपेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्दछु। वास्तवमा हामी धर्ममा आस्था राख्छौँ। कुनै पनि धर्मका धर्मावलम्बीहरू होस्, आफ्नो धर्ममा यसै गरी आस्थावान हुनुपर्दछ र त्यसको विकास पनि हुनुपर्दछ र सबै तह तब्काले यसको निकास पनि दिनुपर्दछ। हुन त यो कोभिडको समय हो। कोभिडको समयमा मानिसले हेर्ने दृष्टिकोण भन्ने कुराहरू तमाम होलान्, तथाकथित होलान्, ती सबै कुरालाई पनि एकातिर पन्छ्याएर भक्तजनहरूको यो घुइँचो हेर्दाखेरि उत्साहजनक भएको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्दछु। मैले यो पूजा व्यवस्थापन समितिलाई एकदमै व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि अहोरात्र खटिने हाम्रा आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग म कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
जितेन्द्र कुमार सिंह।
सिंहजी, यो छठ पर्वको पूजाआजा भइरहेको छ, हरेक कुराको व्यवस्थापनमा तपाईँहरू अहोरात्र खटिनु भएको छ। वास्तवमा के के गर्नुभयो सबै आदरणीय हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई जानकारी गराउनुहोस् र छठ मैयाको बारेमा पनि अलिकति यसको जानकारी गराइदिनुहोस्।
सबैलाई नमस्कार। छठ पूजा समिति नेपालगञ्जले या पुरै विश्वभरिमा अब छठ पूजा भइरहेछ। छठ पूजा भनेको सूर्यको उपासना र षष्ठी माता पनि माताजीको रूपले हामी मनाउँदै सनातन कालदेखि आइरहेछु। अब नेपालगञ्ज छठ पूजा समितिले प्रतिवर्ष यस्तै गर्दै आएछ र सबै भक्तहरूको आशीर्वाद मिल्यो भने हामी निरन्तर यस्तै गर्दै जान्छु भनेर पनि चाहना छ। यस्तो परिस्थितिमा पनि हामी गरिहालौँ। समितिले मास्कको व्यवस्था 4000 मास्क ल्याएर सबै भक्त मास्क लगाएर आफ्नो पूजापाठ गरून् भनेर पनि हाम्रो यस्तो परिस्थितिमा व्यवस्था गरेको छु। लाइट भइगयो, टेन्ट भइगयो, भजन कलाकारहरू इलाहाबाद र बनारसबाट आउनुभएछ। उहाँहरू सूर्य हाम्रो छठी मैयाको राम्रो राम्रो भजन सुनाइराख्नु भएछ। सबै भगतहरू मग्न भएर आफ्नो पूजापाठ र भजन सुन्दै गरिराख्नु भएछ। त्यही हो। अब छठी मैयाले सबैलाई कल्याण गरून्, त्यही कामना गर्दै हामी यो पूजा गरिरहेछौँ।
धन्यवाद। यो प्रसादको वितरणको लागि तपाईँहरूले तयारी गर्नुभएको छ, कसरी मिलाउनु भएको छ यसलाई, यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
प्रसादमा मेन छठी मैयाको प्रसाद भनेको ठेकुवा हुन्छ, जुन हाम्रो पूर्वतिर भनौँ नि वीरगञ्ज भइगयो या बिहारमा भइगयो, हाम्रो नेपाल, हजुर हजुर हजुर, मुख्य रूपले पर्व भनेको उतैको हो।
पूर्वी तराई, पूर्वी मधेस
तर अब बिस्तारै जहाँ जहाँ मान्छे गयो सबैले आफ्नो आफ्नो
होइन, धर्मप्रति आस्था राख्नेले त यसलाई विस्तार गर्न पायो। अहिले अधिराज्यभरि नै छठ मैयाको पूजा हुन्छ।
हजुर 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 त त्यसको चाहिँ भइरहेछ। यहाँ पनि हामी सबै लगनले गरिरहेछु। प्रसादमा ठेकुवाको प्रसाद, केला माताजीको जुन अर्घ हुन्छ त्यो, लड्डु भइगयो, त्यस्तै मिलाएर एउटा पोलोथिनमा हामी जति भगतहरू हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराउने हाम्रो चाहना हो।
धन्यवाद जितेन्द्र।
ल।
वास्तवमा धर्म संस्कार संस्कृतिप्रति जो पनि यसरी आस्थावान हुनु, अर्थात् जसको धर्म हो, संस्कार संस्कृति हो, त्यसप्रति आस्थावान हुनु त्यो एकदमै अनिवार्य छ। जसले गर्दा हाम्रो पुरातन सोचको जुन विकास हो त्यो जुन एक प्रकारले रोकिएको, हामीलाई कता कता छेकिएको अनुभूत हुन्छ, त्यो चाहिँ चिनिँदै अगाडि बढ्छ र धर्म संस्कार संस्कृति पनि फैलिँदै जान्छ। वास्तवमा कुनै पनि धर्मले कसैप्रति अनादर गर अथवा कसैलाई हेपा प्रवृत्तिमा राख भनेर भन्दै भन्दैन। आज पनि हामी हेरिरहेका छौँ, यहाँ चाहिँ हरेक जात जातिको मान्छेहरूले कोही हेर्न आएको होला, कोही यसप्रति चाहिँ आस्थावान भएर पूजाआजा गर्न आएको होला, यहाँ आस्थावान भएरै आएको छ र यो आस्थाप्रति सबैको एउटा ध्यान जाओस् हाम्रो अपेक्षा पनि छ। हुन त यो खास गरिकन पूर्वी तराई र मध्य तराईमा बस्ने मधेसी समुदायमा अति प्रचलित र आस्था भएको यो पर्व हो। तर अहिले आएर यसको विस्तारित रूप नेपाल अधिराज्यभरि भइसकेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँदछु। मैले अब यहाँ देखिरहेको छु यो स्थानमा जहाँबाट हामी यो छायाङ्कन गरिरहेका छौँ, छायाङ्कन गरिएको स्थानमा हामीले देखिरहेका छौँ यहाँ प्रसाद वितरणको व्यवस्था भइरहेको छ। यो झोला राखिएको छ, यो झोलामा छठ पूजा समिति नेपालगञ्जबाट प्रसाद वितरण गर्ने गरेर यसमा लेखिएको छ। र अब यहाँ चाहिँ खटिएका स्वयंसेवकज्यूहरूले एकैछिनपछि यो प्रसाद महिलाहरूलाई यो उत्तरतर्फबाट र पुरुषहरूलाई यो दक्षिणतर्फबाट, जहाँ चाहिँ हाम्रो वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्ष उभिएको स्थानबाट यो प्रसाद वितरण हुनेछ। सबैलाई बराबर रूपमा जति उपस्थित हुनुभएको छ, जसले लिन चाहनुहुन्छ र यो प्रसाद ग्रहण गर्न चाहनुहुन्छ, उहाँहरू सबैलाई प्रसाद उपलब्ध गराइने कुरा पनि म यहाँहरू समक्ष सबैलाई देखाउँदै निवेदन गर्न चाहन्छु। र हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, मेरो ब्याकग्राउन्डमा ठुलो हल बनाइएको छ नेपालगञ्ज उपमहानगरपालिकाको पहलमा। यो सबै सम्भावना भएको कुरा पनि जानकारी गराउँछु। यो पार्कलाई विस्तारित रूप दिइँदैछ, विस्तारित रूप भइसकेपछि अझै यसको मनमोहकता बढ्नेछ। र हामीले हेरिरहेका छौँ छठ मैया पूजा अर्चना गर्नको लागि जहाँबाट कलाकार इलाहाबाद इन्डिया भारतबाट ल्याइएको छ, गाउने बजाउनेदेखि लिएर त्यहाँ नाचगान गर्ने उहाँहरू सबैले त्यहाँ नाचगान र भजनहरू गाइराख्नुभयो छठ मैया सम्बन्धी। हामी यी सबै कुरालाई यहाँहरू समक्ष देखाइरहेका छौँ। र हामी यहाँहरूलाई अरू कुरा पनि निवेदन गर्न चाहन्छौँ। यो चाहिँ बागेश्वरी मन्दिरको परिसर हो र प्रत्येक साल यो बागेश्वरी मन्दिरमा छठ मैयाको पूजाको व्यवस्थापन गर्दैछ र व्यवस्थापनमा यहाँका बुद्धिजीवी, यहाँको चाहिँ नगरपालिकाका वडाध्यक्षज्यूहरूदेखि लिएर भक्तजनहरू, आस्थावान व्यक्तिहरूले यहाँ डोनेसन गर्नुहुन्छ, जसको फलस्वरूप यो सबै कुरा सम्भाव्य भएको कुरा म यहाँहरू समक्ष निवेदन गर्दछु। धन्यवाद। दर्शकवृन्द, अहिले पनि हामी बागेश्वरी मन्दिरको यो छठ पर्व मनाइरहेको स्थलमा छौँ र यहीँबाट छायाङ्कन गरिरहेका छौँ। वास्तविकता के हो भनेदेखि आज छठ मैयाको अन्तिम पूजा हुँदैछ र एकछिनपछि प्रसाद वितरण पश्चात यहाँ करिब करिब हामी सन्नाटा देख्नेछौँ। तर सन्नाटाभन्दा पनि अहिले यहाँ उपस्थित भएका भक्तजनहरूको विषयमा मैले बोल्नुपर्ने हुन्छ। पूजा व्यवस्थापन समितिमा खटिनुभएका विश्व हिन्दू महासङ्घ बाँकेका नेपालगञ्जका विजेन्द्र बहादुर सिंहजी पनि हामीसँगै हुनुहुन्छ र यहाँ चाहिँ पूर्ण रूपमा सेनिटाइजर, मास्क सहितको व्यवस्थापन गर्नुभएको छ। भक्तजनहरूलाई जो आस्थावान हुनुहुन्छ यहाँ आउनुभएको छ, उहाँहरूलाई प्रसाद वितरणको लागि यहाँ व्यवस्थापन गरिएको छ। यो के के व्यवस्थापन गरियो, कसरी यो सम्भव भयो, कहाँ कहाँबाट यहाँहरूले आर्थिक स्रोत जुटाउनु भयो, त्यसको बारेमा विजेन्द्र बहादुर सिंहको मुखबाट हामी सुन्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
सबभन्दा मिडियालाई म धन्यवाद दिन चाहन्छु कि हाम्रो कार्यक्रम जुन लाइभ गर्न खोजिरहेछन् यसको लागि म मुरी मुरी धन्यवाद। यो कार्यक्रम यसपालि अलि कोभिड-19 को कारणले हाम्रो कार्यक्रम अलिकता नगर्ने सम्भावना पनि थियो, तर भक्तजनको डिमान्ड अनुसार हामीहरू कार्यक्रम सुरु गरेको हौँ। र यसमा प्रशासन, विशेष म बागेश्वरी गुठीलाई धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो अध्यक्षजी लगायत सम्पूर्ण कार्य समितिले उहाँसँग भन्नु रिक्वेस्ट गरे। उहाँले के भन्नुभयो, तपाईँ मास्क र सेनिटाइजर, डिस्टेन्स यो सबै कायम गरेर तपाईँ आफ्नो कार्यक्रम राम्रोसित गर्नुहोस्, हामीहरू सहयोग गर्छौँ। प्रशासन सबैले सहयोग गरेछ। यसमा चन्दा हामीहरू उठाउन खोजे तर चन्दा उठेन। यसपालि श्रद्धालुले आफ्नो आफ्नो हिसाबबाट दिइरहेछन्, हामीहरूको कोही फाउन्डेसन नै केही उठाएको छैन, भक्तबाट आउँछ। त्यसपछि अगर जुन पैसा हामीहरूको यो खर्चमा कमी आउँछ त्यो हामीहरू समितिवाला आफैले तिर्ने प्रयास गरेछौँ। यो प्रसादमा हामीहरू सबैको सहयोगबाट यो छठ पूजा भइरहेछ। छठ पूजा हिन्दू सनातनी धर्मावलम्बीको परम्परा कालदेखि चलिआइरहेछ। आज दोस्रो दिन हो, सूर्यको अर्घ दिएर हाम्रो प्रसाद वितरण कार्यक्रम हुन्छ। प्रसादको जुम्माको म आफै जिम्मेदारी पाएको हुनाले यो सबैलाई भक्तजनहरूलाई म धन्यवाद दिन चाहन्छु कि बहुत राम्रोसित हाम्रो कार्यक्रम हिजो र आज सम्पन्न गर्नमा सहयोग दिनुभएछ र दिइरहेछन्। यसको लागि म सबैलाई धन्यवाद दिन्छु। हाम्रो छठ पूजा समितिले निरन्तर सहयोग गरिरहेछ, हर तह तबकाबाट सबैले सहयोग गरिरहेछन्। यसको लागि म आफ्नो तर्फबाट, आफ्नो समितिको तर्फबाट, विश्व हिन्दू परिषद नेपाल बाँकेको अध्यक्षको नाताले म सबैलाई धन्यवाद दिन्छु। मिडियालाई विशेष धन्यवाद दिन्छु यसमा सहयोग गर्नको लागि। यही हो हाम्रो, यति भन्दै म आफ्नो
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ नेपालगञ्जका अध्यक्ष विजेन्द्र बहादुर सिंह। धन्यवाद छ उहाँलाई। र आदरणीय दर्शकवृन्द, हामी अब बागेश्वरी मन्दिरको परिसरबाट बिदा माग्न चाहन्छौँ। बिदा यस अर्थमा कि हामीलाई आफ्नो टेलिभिजनको मुख्य स्टुडियोसम्म पनि जानुपर्ने हुन्छ। तसर्थ यतिन्जेलसम्म तपाईँहरूले हामीलाई निहालिदिनु भयो र यो कार्यक्रम छायाङ्कन गर्नको लागि हामी यहाँ खट्यौँ र यो छायाङ्कन गर्नको लागि खटिनेमा हाम्रो एमसिआर चिफ र आजको लागि क्यामराम्यान पनि बन्नुभएका आदरणीय व्यक्तित्व अभिषेक गुप्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो एमडी आशिष कुमार गुप्तासहित म कार्यक्रम निर्देशक र आजको कार्यक्रम सञ्चालक कमल बिके निर्मोही पनि यो छठ पर्व पूजाको स्थलबाट अर्थात् बागेश्वरी मन्दिरको परिसरबाट बिदा हुन्छौँ। नमस्ते, बाई।
नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।